हेर्नुहोस्, फोहोर व्यवस्थापन महानगरपालिकाको दायित्व अन्तर्गत पर्दछ। हुन त जसले फोहोर गर्छ फोहोरको व्यवस्थापन उसले नै गर्नुपर्छ, तैपनि एकीकृत रूपमा सबैले गर्न नसकेको हुनाले महानगरपालिकाले गर्नु नै पर्छ। अहिलेसम्म हामीसँग चाहिँ ल्यान्डफिल साइट थिएन। 18 इयर्ससम्म यहाँ 18 वर्षसम्म जनप्रतिनिधि नै थिएन। 18 वर्षसम्म केही हुनै सकेन यहाँ। अब 18 वर्षपछि हामी आइसकेपछि उहाँहरूको अपेक्षा बढी हुनु नै पर्छ, तर उहाँहरूको अपेक्षा र हाम्रो आइसकेपछिको अवस्था अलिकति फरक छ। मलाई चिन्ता कसको छ भने 1100वटा यहाँ घर परिरहेछन्, जसमध्येको 600 जनाको उठीबास नै हुन्छ। नेपाल सरकार या कुनै पनि सरकारले मौलिक अधिकारको व्यवस्था गरेका छ, संविधानमै व्यवस्था छ। 2031 सालमा कानुन आयो, 25-25 मिटर गर्नुपर्छ। त्यो कानुन आउनु नराम्रो होइन, तर त्यति बेला नै नेपाल सरकारले अधिग्रहण गर्नु पर्थ्यो। ती जग्गा धनीहरूलाई त्यो अधिग्रहण गरेर यदि त्यति बेलै मुआवजा दिइदिएको भए आज यो समस्या आउँदैन थियो, तर त्यति बेला मुआवजा दिएन। जनताले सन्तुष्टि नै दिनुपर्ने हो, तर जनताको यहाँ सन्तुष्टि भनेको भोटसँग जोडिएको हुन्छ। हेर्नुहोस्, हामीले त अब राजनीति गरेपछि भोट पनि फेरि लिएर फेरि भनौँ न चुनाव जित्नु छ, त यहाँ च्यालेन्ज अर्कै किसिमको छ। त्यहाँ व्यापार कम बेसी भयो भने फरक पर्दैन, तर यहाँ भोट अलिक पनि कम बेसी भयो भने धेरै फरक पर्दो रहेछ। त्यो कारणले यहाँले जिम्मेवार हामीले बढी बन्नुपर्छ, जनताको लागि दिन रात एक गर्नु परेको छ। अहिले मेरो लाइफस्टाइल बिहान 6 बजीदेखि लिएर राति 11 कुन बेला बस्छ जनताको काममा थाहा हुँदैन।
नमस्कार, द-नेपालटप सोमा स्वागत छ। म लिसा रियाल। आज हामी वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीसँग कुरा गर्दैछौँ। हामी उहाँसँग वीरगञ्ज महानगरपालिकाको समस्या र यहाँको समसामयिक विषयमा बढी केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ बहिनी।
हुन्छ, हामी हिजो आउँदै गर्दाखेरि मैले देखेको प्रमुख यहाँको समस्याहरूमा एक दुईवटा हजुरलाई भन्छु। एकदमै फोहोर व्यवस्थापनमा महानगरपालिकाको भूमिका के छ अहिले?
हेर्नुहोस्, फोहोर व्यवस्थापन महानगरपालिकाको दायित्व अन्तर्गत पर्दछ। हुन त जसले फोहोर गर्छ फोहोरको व्यवस्थापन उसले नै गर्नुपर्छ, तैपनि एकीकृत रूपमा सबैले गर्न नसकेको हुनाले महानगरपालिकाले गर्नु नै पर्छ। अहिलेसम्म हामीसँग चाहिँ ल्यान्डफिल साइट थिएन। अहिले हामी जुन फोहोरहरू उठाइराखेका थियौँ त्यो नदीको किनारमा या खाली जग्गाहरूमा राखिराखेका थियौँ, तर अब हाम्रो छिटै 5-6 दिनभित्रमा फोहोर मैलाको जुन हाम्रो ठोस फोहोर मैलाको व्यवस्थापनको साइट छ त्यो सुरु हुँदैछ। त्यसपछिबाट हामीलाई यो फोहोर मैलाको लागि त्यति समस्या हुँदैन।
कतिजना कर्मचारी हुनुहुन्छ फोहोर व्यवस्थापनको लागि?
अहिले त करिब करिब हामीले पिपिपी मोडलमा सलिड वेस्टको लागि प्राइभेट सेक्टरलाई दिइसकेका छौँ। उनीहरूले 200 जना जति कर्मचारी खटाएका छन्। त्यो बाहेक हामी करिब 170 जना कर्मचारी यो रोडहरू बढार्ने, त्यसपछि नालाहरू साफ गर्ने विषयमा राखेका छौँ। जुन कर्मचारीहरू चाहिँ 32 वार्डमा हामी बाँडेर दिएका छौँ।
हुन्छ, अर्को चाहिँ छाडा चौपाया पनि हामीले देख्यौँ होइन? छाडा चौपाया अन्तर्गत तपाईँहरूले नयाँ कार्यक्रम पनि सार्वजनिक गर्नुभएको थियो क्यारे, पेपरमा मैले बिहान पढ्दै थिएँ, त्यसको विषयमा थोरै भनिदिनुहोस्।
केही होइन, अब छाडा चौपाया भनेको कुनै बाहिरबाट आउँदैन। यो केही घरधनीहरूले के गरेका छन् भने गाई पालन गरेका छन्, अनि उनीहरूले के गर्छन् भने खालि दुहुने बेलामा चाहिँ लिएर जान्छन् आफ्नो घरमा, दुहेर फेरि पछि छोडिदिन्छन् बाटोमा। हामी पक्रिँदा जरिवाना गर्दा गर्दा हामी पनि अब थाकिसकेका छौँ। अब हामी पोलिसी अहिले नगरसभाबाट 10 गते ल्याउँदैछौँ कि अब कुनै पनि छाडा चौपायाहरू भेटियो भने त्यो सिधा जफत नै गर्ने, अब जरिवाना पनि नगर्ने। यो एकदमै हामीलाई एउटा च्यालेन्जिङ इस्यु पनि भयो। तर अहिले आएर चाहिँ हामीले विशेष गरी नगर प्रहरीलाई खटाएर थुप्रै हामी नियन्त्रणमा पनि लिएका छौँ। तर नियन्त्रणमा लिएपछि फेरि जरिवाना तिरेर लिएर जाने एउटा परिपाटी रहेछ यहाँ, अनि फेरि छोड्ने। यो हाम्रो चाहिँ पटक पटक यो दुःख भएर पनि अब लास्ट हाम्रो उपाय चाहिँ यही छ कि अब जफत गर्नेतिर नै हामी अब लाग्दैछौँ।
हुन्छ, कति जरिवाना तिरेर उहाँहरूले लगेर जानु पाउनुहुन्छ अहिले चाहिँ?
ठुलोको चाहिँ 5000 रुपियाँ गोटाको हामी लिन्छौँ, सानोको चाहिँ 1500को दरले 2000को दरले हामी लिन्छौँ।
हुन्छ, अर्को चाहिँ नालीहरूमा होइन, अनि बर्खामा त नाली फुटेर पानी सडकसम्म आउँछ भन्ने गुनासो पनि सुनियो। अब त्यो नाली व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ यहाँले? अब बर्खा सुरु हुँदैछ होइन, बिस्तारै पानी पर्छ।
हेर्नुहोस्, नालाको लागि फुटेर आउने होइन। एक्चुअली हाम्रो यहाँ सबभन्दा ठुलो समस्या हो सिर्सिया नदी। सिर्सिया नदीको किनारमा वीरगञ्ज बसेको छ। सिर्सिया नदी 2005 सालमा यदि कसैले गएर गुगलबाट देख्यो भने 150 फिटभन्दा कहीँ पनि कमी छैन। त्यो 150 फिटको नदी साँगुरो हुँदा हुँदा 40 फिटमा आइसकेको छ। मान्छेले इन्क्रोच गर्दै गए। त्यसको सँगसँगै के भयो भने 50 वर्ष अगाडि सिर्सिया नदीको माटो निकालिएको थियो, जसको बेड चाहिँ माथि आयो। यो दुईवटा मेन रिजन हो। जब बढी पानी फ्लो हुन्छ बर्सातको बेलामा, पहाडको जङ्गलको पानी आउँछ, त्यति बेला त्यो क्यापासिटी नधान्न सकेर त्यो ओभरफ्लो हुन्छ। ओभरफ्लो भएर त्यो पानी एकछिनको लागि 6 घन्टा 4 घन्टाको लागि बजारमा पस्छ, त्यसपछि फेरि निस्केर जान्छ। यो एउटा समस्याको रूपमा छ। केन्द्र सरकारले मैले मागेको छु त्यो हाम्रो आफ्नो क्यापासिटीको भित्रको योजना छैन। केन्द्र सरकारसँग हामीले माग गरेका छौँ 1400 करोडको जति यो योजना छ नियन्त्रण गर्नको लागि। अहिले तत्कालको लागि 100 करोड पनि नेपाल सरकारले दियो भने हामी बागमती कोरिडोर जसो उसको मुहान चाहिँ ठुलो पारेर रिटेनिङ वालहरू लगाएर अलिकति पानी फ्लोको स्पिड जुन छ त्यो रोक्ने नगरी अवरोध नहुने गरी यदि गर्न सकियो भने यो वीरगन्जमा कहिले पनि पानीको समस्या आउँदैन पस्ने चाहिँ। बाँकी जहाँसम्म नयाँ नालु त नालाहरू थुप्रै निर्माण भएछ, मलाई लाग्छ कमसेकम 90 किलोमिटर हामी नाला नयाँ निर्माण गरिसकेका छौँ 2.5 वर्षको दौरानमा। अझ निर्माणको क्रम चालु नै छ, 15-20 किलोमिटर अझ पनि बन्छ। तैपनि पुरै नालाहरू निर्माण भइसकेको अवस्था हुँदैन, किन वीरगन्ज एक्सप्यान्ड भएको छ, 16वटा नयाँ वार्ड थपिएको छ र एडिबीको जुन हाम्रो ऋण सहयोगमा जुन परियोजनाहरू आएको थियो त्यो परियोजना भनेको पुरानो 16 वार्डको लागि जुन पनि 55% मात्र हो, 45% अझ पनि खाली छ, अहिले बनाउनै बाँकी छ। त यो जम्मै ठुलो कामहरू गर्नको लागि 9 अरबको जुन एउटा मास्टर प्लान नेपाल सरकारले पहिला गरेको थियो त्यो मध्येको जम्मा 500 करोड मात्र खर्च गरेको छ नेपाल सरकारले। अब हामीलाई चाहिँ बाँकी पैसा पायो भने हामी पुरा गर्नेछौँ भनेर मलाई लाग्छ।
हुन्छ, हामी बिहान एक दुईजना स्थानीयसँग कुराकानी गर्दै थियौँ होइन, उहाँहरूले चाहिँ महानगरपालिकाले चाहिँ लामखुट्टेको पनि राम्रो व्यवस्थापन गर्न सकेन, त्यो ढलबाटै आउँछ भनेर गुनासोहरू पनि गर्दै हुनुहुन्थ्यो कि।
होइन, उहाँको कुरा ठिक छ। ढललाई फोहोर गरियो भने, पानी बग्न दिएन भने, ठोस सामानहरू ढलमै फालियो भने त्यो नाला चाहिँ जाम हुन्छ। जाम भइसकेपछि मच्छरको बिगबिगी बढ्छ र चैत र एउटा तपाईँको एउटा महिना हुन्छ र अर्को चाहिँ दसैँको बेलामा, यो दुई बेलामा कस्तो हुँदो रहेछ भने मच्छरहरूको बिगबिगी बढ्छ एकचोटि। त्यति बेला हामी नियन्त्रणको लागि मच्छरको औषधि छिट्छौँ, त्यति बेला नालामा पनि विशेष औषधिहरू छिटिन्छ, नियन्त्रण गरिन्छ। तर यसको लागि हामी सबैजना जिम्मेवार हुनुपर्छ कि नालीलाई पानी बग्नको लागि हो, त्यसमा चाहिँ हामीहरू फोहोर नहालौँ, ठोस फोहोर मैला नगरौँ त्यसमा, नत्र बारम्बार पानीको जाम चाहिँ हुने नै छ। यति ठुलो नालीको सञ्जाल छ, अब घरको छतबाटै नालामा चाहिँ म हेरिरहेको छु मान्छेलाई फाल्दा, आफ्नो घर आँगन बढाएर लगेर नालीमै हालिदिने एउटा परिपाटी छ। दोष सबैले एकातिर महानगरपालिकाले दिन्छन्, एउटा बानी नै छ, हाम्रो ट्रेन्ड नै छ यहाँ तराईमा स्पेसली, दोष अरूलाई दिने, आफू चाहिँ कहिले पनि गलत कामबाट बच्ने चाहिँ काम नगर्ने, यो एउटा समस्या छ। तैपनि धेरै कुराहरू हामी मिलाएका छौँ। अहिले आएर सायद 1 महिना 1.5 महिनाभित्र हामी नालीको व्यवस्थापन पनि पिपिपी मोडलमा निजी सेक्टरलाई नै दिन्छौँ। उनीहरूले नै चाहिँ हाम्रो सलिड वेस्ट र नालाको व्यवस्थापन चाहिँ गर्छन्।
हुन्छ, अर्को चाहिँ सडक रातै देखिन्छ क्या भन्नाले पान खाएर थुक्ने परिपाटी पनि रहेछ होइन। अब हामीले कुराकानीको भाषामा के भन्छौँ भन्दाखेरि चाहिँ अब यो सबभन्दा धेरै डिजिज लाग्ने भनेको चाहिँ थुकबाट हो, त्यहाँबाट भन्ने हो।
रियालबाट हुन्छ।
फेरि तपाईँहरूले त्यहाँनिर सडकभरि पान थुकेको पनि हामीले देख्यौँ कि यसमा महानगरपालिकाले केही विशेष पहल गरेको छ अहिलेसम्म नियन्त्रण गर्नको लागि अथवा कन्ट्रोलको लागि?
यो सिभिलाइजेसनका कुराहरू हुन् होइन, यस्तो मान्छे थुक्दा थुक्दै नियन्त्रण गर्न सक्ने अवस्था पनि हुँदैन। हामीहरूले प्रयास गर्दैछौँ कि गुटकाहरूलाई कसरी रोक्ने या उसको उपभोग कसरी रोक्ने। यो पानभन्दा पनि बढी यहाँ गुटकाको चलन बढी छ। गुटका पनि रातै नै हुन्छ थुकिसकेपछि। अनि सबभन्दा डेन्जरस स्थिति के छ भने हाम्रा यङ्स्टर्सहरू त्यसको शिकार भइराखेका छन्। खालि गुटका भनेको खालि पान मसला होइन कि त्यसमा सँगसँगै तम्बाकुहरू पनि हुन्छ, जुन हाम्रो जिउको लागि, हाम्रो ज्यानको लागि राम्रो हुँदैन, क्यान्सरस हुन्छ। त्यो जति बोल्दा पनि अहिलेको एउटा पिँढीलाई एउटा यो नसा जस्तै भएको छ खाने चाहिँ। नेपाल सरकारले पनि त्यसको नियन्त्रणको लागि केही खासै गर्न सकेको छैन। चुरोट मदिरा म त हामीहरू दुःख पाइ नै रहेका थियो, एउटा नयाँ दुःख पाउने चिज भएको छ। खैनी भन्दा पनि डेन्जरस छ यो। यो हुँदाहुँदै पनि हामीले चाहिँ जति पनि हामी प्रचार प्रसार गर्दा पनि यो कम भएको छैन। र जहाँसम्म एउटा थुक्ने बानी जुन छ नि हामी कहाँ, यो अलिकति सिभिलाइजेसनको कुरा हो, यति सजिलो छैन मान्छेहरूको बानीलाई चेन्ज गर्ने। हेरौँ, त्यही पनि अब स्रोतलाई नै चेन्ज गर्न सक्यो भने सायद भोलिका दिनमा यसलाई पनि अलिकति कम गर्न सकिन्छ। या थुक्ने सेन्टरहरू बनाउनु पर्यो कि ठाउँ बनाउनु पर्यो यसैमा थुक भनेर, तर त्यसलाई पनि म हेर्छु त्यति मान्ने मान्छेहरू यहाँ छैनन्, अलिकति गाह्रो छ यो तराईमा। बिस्तारै बिस्तारै सिभिलाइजेसन हाम्रा बालबालिकाहरूलाई अब स्कुल स्कुलमा गएर सिकाएर उनीहरू मार्फतै अब यो प्रचार प्रसार गराउने कि जस्तो स्थितिमा हामी पुगिसकेका छौँ।
महानगरपालिकाले कुनै विशेष अभियान यसमा सुरु गरेको छ अथवा गर्दैछ?
हामीले जति सार्वजनिक स्थान छ त्यहाँनिर गुटखा, पानपराग, सुर्ती जति पनि सुर्तीजन्य मदिराका पदार्थहरू उपभोग नगरौँ भनेर हामीले कानुन नै बनाइसकेका छौँ त्यो विषयमा। त अब यो छ कि आँखा छलेर गर्ने काम हो, धेरै मान्छे लगाउन सकिँदैन यसको पछाडि, यो त एउटा आफ्नो पनि कन्सियसनेसको कुराहरू छन्। अब यसलाई अभियानको रूपमा अब यो यङ्स्टर्सहरूलाई अलिकति हामी युज गर्छौँ, जुन कलेजमा स्कुलमा पढिराखेका छन् उनीहरूलाई जागृत गर्नुपर्ने अवस्था आएको छ।
केही भलन्टियर ग्रुपहरू छन् यहाँ, उनीहरूलाई हामी समातेका छौँ। बिस्तारै एउटा हामी छिटै जनचेतनाको कार्यक्रमहरू ल्याउँदैछौँ यो विषयमा।
हुन्छ, हजुरले मदिराको कुरा निकालिहाल्नुभयो होइन, रातिको समयमा नगर प्रहरीहरू हाम्रो परिचालन हुँदैन यहाँबाट?
हजुर, हेर्नुहोस्, यहाँ कस्तो छ भने रात्रिको समयमा पुलिसले नै यहाँ 9 बजेपछि जेनरली हाम्रो सबै बन्द गरिदिन्छ होइन।
हजुर।
मदिराको जति पनि पसलहरू छ बेचबिखन गर्ने र खान उपभोग गर्ने ठाउँ, त्यो कारणले गर्दा हामीले राति त्यति समस्या भएको छैन। र कसैले पनि खाएर हिँडेर त्यस्तो बदमासी गर्यो भने तुरन्त पुलिसले समातेर लगेको छ। अहिलेसम्म त्यस्ता इन्सिडेन्टहरू पाएको छैन। विशेष यो होलीहरूको त्योहारहरूमा अलिकति त हुन्छ नि, तर बाँकी टाइममा हामी त्यस्तो भेटेको छैन।
हिजो केही हाम्रो रिक्सा चालकहरू चाहिँ एकदमै मदिरा पिएर स्पिड ओभर स्पिड गरेको हामीले बाटोमा भेटिरहेको थियौँ कि, अनि त्यही भएर मैले प्रश्न थोरै जोडिहालेँ यसमा। अर्को चाहिँ महानगरवासीहरूको अपेक्षा चाहिँ यहाँबाट अथवा महानगरपालिकाबाट अलिकति हाई जस्तो देखियो, तर पनि समन्वयनको अलिकति अभाव भएको कि जस्तो पनि महसुस भयो कि?
होइन, हेर्नुहोस्, महानगरवासीको अगर अपेक्षा आकाङ्क्षा बढी छ भने म उहाँहरूलाई दोष किन दिँदैन भने 18 इयर्ससम्म यहाँ 18 वर्षसम्म जनप्रतिनिधि नै थिएन, 18 वर्षसम्म केही हुनै सकेन यहाँ। अब 18 वर्षपछि हामी आइसकेपछि उहाँहरूको अपेक्षा बढी हुनु नै पर्छ, तर उहाँहरूको अपेक्षा र हाम्रो आइसकेपछिको अवस्था अलिकति फरक छ। हामी पनि आउने बेलामा भाषण दियौँ, धेरै वादाहरू गऱ्यौँ होइन जनतामा गएर, तर त्यो बेला हामीलाई यो थाहा थिएन कि नगरपालिकाको अवस्था के छ। त्यति बेलाको कर्मचारी अभाव बल्ल आएर अब आपूर्ति भएको छ, यानि कि 2.5 वर्षपछि कर्मचारी समायोजन भएर अलिअलि आपूर्ति भएछ, लोकसेवाबाट आएका छन्। स्रोतको कुरा गर्ने हो भने त्यति बेला 70 करोड रुपियाँ करिब करिब हामीले तिर्नुपर्ने दायित्व देखियो, जुन नगरपालिकाको आफ्नो भनौँ नि उठ्थी त्यति बेला 15-16 करोड थियो। भनाइको मतलब के छ भने स्रोत साधन बिना, आर्थिक स्रोत होस् या मानवीय स्रोत होस्, हामी गर्न सक्दैनौँ। र तेस्रो गल्ती के भयो भने पहिला सङ्घ सरकारको चुनाव हुनुपर्थ्यो, प्रदेश सरकारको हुनुपर्थ्यो। हामीले के गर्यौँ भने स्थानीय सरकार ल्यायौँ, जुन कि बिना कानुनको मतलब भनौँ आयो। अब कानुनै छैन, काम गर्ने मेकानिजम छैन, डिमार्केसन्स क्लियर छैन होइन, ट्रान्जिसनल फेज भनिएको छ र सबै आकाङ्क्षा अपेक्षा हामी कहाँ आयो। र अहिलेको एउटा करेन्ट सर्वे पनि भएको थियो हालसालै, 4.5 लाख मान्छेसँग सोध्ने गर्दाखेरि कुन सरकारसँग कति तपाईँलाई अपेक्षा छ भनेर सोद्धाखेरि उनीहरूले के भन्यो भने 21% हामीलाई केन्द्रसँग, 4% चाहिँ हामीलाई प्रदेशसँग र 75% हामीलाई स्थानीय सरकारसँग अपेक्षा छ। तर स्थानीय सरकारसँग त्यति बजेट पनि छैन, 15% टोटल बजेटको हामीसँग नेपाल सरकारले दिँदो रहेछ। त्यो पनि यदि हिसाब किताब गर्ने हो 13% पनि इफेक्टिभ आउँदैन। यो हिसाबले जनताको आकाङ्क्षा अपेक्षा र हाम्रो जुन वास्तविकता छ त्यसमा धेरै ग्याप छ। त्यो ग्यापलाई बिस्तारै हामीले फुलफिल गर्नुपर्छ। महानगरपालिका हतारमा घोषणा भएको छ। महानगरपालिका घोषणा गरेपछि महानगरपालिकाको जुन एउटा स्पेसिफिकेसन, न्यूनतम स्पेसिफिकेसन भनेर एनलेमै तोकिएको छ, त्यो स्पेसिफिकेसन हामीसँग 20% नै छैन। 16वटा जुन वार्ड जोडियो त्यो टोटली ग्रामीण वार्ड हो, त हामीले उनलाई तुरन्त महानगरपालिकाको त स्रोत साधन सुख दिनै सक्दैन। यो कारणले गर्दा पनि जनताको अलि मिसम्याच छ धेरै कुराहरूमा। अब त्यो कुराहरू हाम्रो 5 साल त हेर्नुहोस् यो मिसम्याचमै बित्छ, ट्रान्जिसनल फेज र डिमार्केसनमै बित्छ क्लियर हुँदा हुँदै। तर आउने मेयरहरूको लागि एटलिस्ट हामी बाटो बनाइदिन्छौँ। त्यो बाटो बनाइसकेपछि उहाँहरूलाई साथ काम गर्नमा सजिलो हुन्छ।
हुन्छ, यहाँको स्थानीयहरू हजुरसँग अलिकति त्रसित हो कि जस्तो पनि महसुस भइरहेको थियो कि बिहान उहाँले भन्दै हुनुहुन्थ्यो कि होइन उहाँले काम त गर्दै हुनुहुन्छ तर पनि तर भन्ने शब्द जोड्ने बित्तिकै हजुरसँग अलिकति डराएको हो कि कतै तपाईँ र स्थानीय जो हुनुहुन्छ नागरिक बिच अलिकति ग्याप हो कि जस्तो पनि छ कि यहाँ?
होइन, छैन। म जति नगरपालिकामा सबै नगरपालिकामा दाजो गर्ने, जति जनता मेयरको आम्ने सामनेको जति कार्यक्रम छ, रेडियोबाट होस् या प्रत्यक्ष भेटघाट, म जति साथ कसैले पनि गरेन होला। म सिधा जनताको बिचमै गएर कुराकानी गरेर, जनता डरेको होइन। एक्चुअली जनताले के सोचिरहेछ भने जति अहिले हामीले 2.5 वर्षमा काम गरेका छौँ त्यो 18 वर्षमा नगरेको काम यो 2.5 वर्षमा भइसक्यो। अब एउटा मान्छेसँग कति अपेक्षा एकैचोटि गर्ने त? मतलब एउटा अपेक्षा गर्ने ठाउँ पनि त हुन्छ नि। ल भोलि उहाँहरूको बढी चासो पनि छ भने अरू काम हुनुपर्छ, पैसा चाहियो। एउटा राम्रो महानगरपालिका चलाउनको लागि 1 अरब रुपियाँ चाहिन्छ। अहिले हाम्रो राजस्व उठ्ती 30 करोड मात्र छ, ठुलो ग्याप छ। त यसको मतलब भोलि धेरै डेभलपमेन्ट चाहियो भने धेरै कर लगाउनु पर्यो, पैसा आउँछ कहाँबाट? हामी कुनै व्यवसाय त गर्दैनौँ, नगरपालिकाले व्यापार गरिरहेछ त्यहाँबाट पैसा आउँछ भनेर हामीले लिने हाम्रो जनतासँगै हो, धेरै पैसा पनि लिन सक्दैन। एकचोटि हामी प्रयास अलिकति गऱ्यौँ, बढ्यो बढी रेट भनेर कति आन्दोलन भयो, पछि हामी फिर्ता नै लिनु पर्यो। त त्यो कारणले गर्दा जनताले पनि अपेक्षा गर्ने ठाउँ आफ्नो ठाउँ छ। जसरी उहाँहरूले तर भन्छ त्यसमा म पनि तरै भन्छु। किन तर भन्छु भने मसँग भएको स्रोत साधन, मेरो पकेटमा भएको पैसा त खर्च गर्छु नि, पकेटमा पैसै छैन खर्च कहाँबाट गर्ने? तैपनि हामीहरू के गरिरहेको छौँ भने पहिले प्राथमिकता के गरिरहेका छौँ भने जनताले 1 2 3 मा के चाहियो प्राथमिकताकरण हामी निर्धारण गरेर त्यो अनुसार काम गरिरहेछौँ। तर हामीलाई जुन किसिमको सहयोग सङ्घ सरकारको, प्रदेश सरकारको, वीरगञ्ज महानगरपालिकाको हिसाबले जसले राष्ट्रकै ट्रान्जिटको पुरा काम हेरेको छ। औद्योगिक नगरी आर्थिक राजधानी भन्छौँ, 4 खरब रुपियाँ हामी पैसा उठाएर दिएका छौँ राजस्व। यो नगरीलाई जति लगानी गर्नु पर्थ्यो सङ्घ सरकार प्रदेश सरकारबाट, 1 रुपियाँको पनि लगानी यो बिचमा हामी आइसकेपछि थपेको छैन। जुन पुराना योजनाहरू पुराना सरकारले बनाए, पुराना हाम्रा कर्मचारीले जुन फाइनल गरे, ती कार्यक्रमहरू बढी हामी क्यारी गर्दैछौँ, उनीहरूलाई कम्प्लिट गर्नमा लागिरहेछौँ। ती कार्यक्रमहरू बन्द भइसकेका छ हामी आउँदा आउँदै, किनभने पैसा नि हामी म्याचिङ फन्डहरू दिन सकेनौँ, पैसाको अभावमा सारा ठेकदारहरू काम गरेर गइसकेको अवस्था थिए। हामी आउँदाखेरि 18% को हाराहारीमा कामहरू भएका थिए, बाँकी टोटल अहिले हामी पुरा गरेका छौँ।
हुन्छ, हजुर कहिलेकाहीँ बाटोमा हिँड्दा अथवा नगरवासीले हजुरलाई भेट्दा चाहिँ हजुरलाई के फिल हुन्छ कि यहाँ मैले गर्नुपर्ने कामहरू चाहिँ के के छन्, अबको जति पनि बाँकी छ समय त्यसमा के के काम गर्नुपर्छ जस्तो हजुरलाई फिल हुन्छ?
हेर्नुहोस्, म आउन साथ दुईवटा कामलाई प्राथमिकता दिएँ। पहिला आउन साथ मैले वीरगन्जलाई बालमैत्री घोषणा गरौँ भनेर हामी लाग्यौँ। अर्को साल हामी घोषणा गर्दैछौँ, 4-5 वटा वार्ड हाम्रो रेडी भइसक्यो, बाँकी हुँदैछन्। बालमैत्री मैले घोषणा किन गर्न चाहेँ भने सुरुमै नै कि जबसम्म हाम्रो आमाको गर्भमा आउने शिशु 2.5 वर्षसम्म हामी एक 1000 गोल्डन डेज राम्रोसँग गर्दैनौँ पुरा, उनीहरूलाई चाहिने पौष्टिक आहारदेखि र स्वास्थ्य उपचारदेखि लिएर हरेक कुराहरूको व्यवस्था, तबसम्म त्यो बच्चा राम्रो क्वालिटीको बच्चा संसारमा आउँदैन। ह्युमन रिसोर्स नै हाम्रो राम्रो क्वालिटीको भएन, कमजोर भयो भने भोलि देशको जिडिपीको लागि नराम्रो हुन्छ र हामीलाई आउटपुट राम्रो पाउँदैन। पहिला शिक्षा र स्वास्थ्यमा पैसा खर्च गरौँ भनेर हामी लाग्यौँ। शिक्षा र स्वास्थ्यको सेक्टरमा हामी स्वास्थ्यको सेक्टरमा धेरै काम गरिसकेका छौँ। हरेक हाम्रो स्वास्थ्य केन्द्रबाट डेलिभरी सर्भिसको राम्रो भइरहेछ जनतालाई। स्वास्थ्यमा पनि हामी सेनिटरी प्याडको व्यवस्थापन सबभन्दा पहिला हामी गऱ्यौँ बच्चाहरूको लागि। खानेपानीको व्यवस्थापन, शुद्ध खानेपानी हाम्रो सम्पूर्ण स्कुलमा लाग्दैछ। स्कुलमा पढाइ हुँदैन थियो भन्थे, हामीले चाहिँ त्यहाँ सीसीटीभी लगाइदियौँ, हामी इलेक्ट्रोनिक हाजिरी रजिस्टर लगाइदियौँ। अब यहीँबाट अनलाइन बसेर हामी हेर्छौँ कि कतिजना आएका छन् टिचरहरू, कहाँ कहाँ पढाइ भइरहेछ, स्कुलमा पढाइ भइरहेको छ छैन, त्यो हामी मोनिटरिङ गर्छौँ। त्यो सँगसँगै स्मार्ट क्लासेसहरूको कुरा, कक्षा कोठाको कुरा, शौचालयको कुरा सारा हामी पुरा गर्दैछौँ। जबसम्म स्वास्थ्य र शिक्षा राम्रो हुँदैन तबसम्म हामी राम्रो आउटपुटको कल्पना गर्न सक्दैनौँ, मानव विकासको कुरामा राम्रो हेर्न सक्दैनौँ। त्यसपछि आउँछ पूर्वाधारका कुरा। पूर्वाधारका बाँकी बचेका फन्डहरू हामीहरू पूर्वाधारमा खर्च गरिरहेछौँ। गर्नुपर्ने त थुप्रै छ, 18-20 वर्ष केही भएकै छैन, खालि पैसाहरू कहाँ लगानी भयो थाहा छैन, खर्च पनि भएको देखिन्छ तर कहीँ आउटपुट देखिँदैन। त्यही कारणले गर्दा अब हाम्रो प्राथमिकीकरण पहिला अति आवश्यक ठाउँमा, त्यसपछिबाट बाँकी विषयमा हामी खर्च गर्दै जाने क्रमशः भनेर हामी प्लानिङ गरेका छौँ। हाम्रो आवधिक योजनाहरू करिब करिब तयार भइसकेका छ, छिटै हामी फ्ल्यास पनि गर्छौँ। त्यो आवधिक योजनाको कस्तो हुन्छ भने लङ टर्मका योजनाहरू सबै हाम्रो त्यही किसिमले क्यारी हुन्छ। अहिलेदेखि हामी सुरुवात गर्छौँ, पछिका मेयरहरू आउने जनप्रतिनिधि त्यसलाई नै अगाडि बढाउँछन्। त्यो हिसाबले हामी अगाडि बढिरहेछौँ।
हुन्छ, हजुरले सेनिटरी प्याडको कुरा गर्नुभयो होइन, हजुरले एउटा सराहनीय काम सुरु गर्नुभएको छ हिजोदेखि लाग्छ मलाई, त्यसको विषयमा थोरै हामीलाई जानकारी गराइदिनुहोस् न।
हजुर, अनि हिजोदेखि लागू गरे होइन सेनिटरी प्याड, हामी एक साल अगाडि नै लागू गऱ्यौँ।
हजुर।
त्यति बेलासम्म डिस्पेन्सिङ मेसिनहरू थिएन। म स्कुलहरूमा जान्थेँ त छात्राहरूको उपस्थिति कम देख्थेँ। त टिचर्सहरूसँग सोद्धाखेरि एउटा कारण के देखियो भने हाम्रा बच्चीहरू 4 दिन 5 दिन स्कुलमा चाहिँ त्यो नजाने, छुने हुने बेलामा त हामी के सोच्यौँ भने यो व्यवस्थापन गर्नुपर्छ। त बच्चीहरूलाई सेनिटरी प्याड हामी स्कुल स्कुलमा पठायौँ, कहिले पनि कमी भएन। तर एउटा कुरा के देखियो भने बच्चीलाई हातमा दिएर 16वटा प्याड पठाइयो महिनाको हिसाबले, तर स्कुलमा आएपछि यदि आवश्यकता पर्यो भने हामीसँग केही थिएन भने हामी भेन्डिङ मेसिन अब स्कुलमा इन्स्टल गर्न गएर आजदेखि चालु भइसक्यो। हामी 31वटा ठुलो स्कुलहरूमा जुन हाम्रो जहाँ बच्चीहरूलाई आवश्यकता छ त्यहाँ हामी भेन्डिङ मेसिन लगाउँदैछौँ। अब उनीहरूलाई माग्नु पर्दैन कसैसँग, सोझै जान्छन्, बटन थिच्छन्, लिन्छन्, आफ्नो प्रयोग गर्छन्। यो नेपालमा पहिलो नमुनाको रूपमा हामी सुरु गऱ्यौँ। त्यसपछि नेपाल सरकारले हाम्रा आदरणीय भनौँ मन्त्रीज्यूले यसलाई चाहिँ राष्ट्रपतिज्यूले यसलाई एउटा प्रोग्रामको रूपमा लिनुभयो। अनि राष्ट्रपतिजीले जुन अहिले शिक्षाको जुन फन्ड पाउनुभएछ 5 अरबभन्दा बढी, त्यही फन्डमध्येबाट 1.5 अरब रुपियाँ अहिले सम्पूर्ण नेपालभरिका स्कुलहरूको लागि यो आयो। यो कन्सेप्ट वीरगञ्ज महानगरपालिकाले सबभन्दा सुरुमा ल्यायो। अब मलाई खुसी छ कमसेकम नेपालभरिको सम्पूर्ण स्कुलमा लागू भएको छ।
हुन्छ, यसमा तपाईँलाई धेरै शुभकामना छ होइन, एकदम राम्रो काम हो यो।
धन्यवाद।
अनि त्यो प्याड जुन हुन्छ नि त्यो चाहिँ भन्नाले महानगरपालिकाले पैसा दिन्छ स्कुललाई अथवा स्कुलले आफैले राख्छ?
हजुर, टोटल होइन, हामी पुरा पैसा निःशुल्क बच्चीहरूलाई पाउँछ, त्यो हामी व्यवस्थापन गर्छौँ।
हजुर, हुन्छ। अर्को चाहिँ मलाई यो प्रश्न सोधिदिनु न भन्नुभएको थियो होइन, यो सडक मुख्य सडक जुन छ त्यो सडक चाहिँ नेपाल सरकारले 25-25 मिटरको बनाउने भनेको छ, तर बाधक चाहिँ महानगरपालिका छ है पनि भनिन्छ कि?
होइन, यो सब झुटो आरोप हो हामी माथि। हामी गएकै नगरसभाबाट 15-15 मिटर हुनुपर्छ भनेर हामीले तर्कका साथ नेपाल सरकारको पूर्वाधार मन्त्रालयले लेखेर पठाएका थियौँ।
हजुर, हजुरको घर रोडमा पर्छ है पनि भन्छन् है।
त्यो पनि समस्या छैन। मेरो घर परे पनि मसँग जग्गाको कमी छैन, म अझ पनि घर थप्न सक्छु, बनाउन सक्छु।
हजुर,
मलाई चिन्ता कसको छ भने 1100वटा यहाँ घर परिरहेछन्, जसमध्येको 600 जनाको उठीबास नै हुन्छ।
नेपाल सरकार या कुनै पनि सरकारले मौलिक अधिकारको व्यवस्था गरेको छ, संविधानमै व्यवस्था छ। 2031 सालमा कानुन आयो, 25-25 मिटर गर्नुपर्छ। त्यो कानुन आउनु नराम्रो होइन, तर त्यति बेला नि नेपाल सरकारले अधिग्रहण गर्नु पर्थ्यो। ती जग्गा धनीहरूलाई त्यो अधिग्रहण गरेर यदि त्यति बेलै मुआवजा दिइदिएको भए आज यो समस्या आउँदैन थियो। तर त्यति बेला मुआवजा दिएन। मुआवजा नदिएको कारणले गर्दा र जुन घरहरूको घरधुरीहरूको भनौँ उठीबास भइरहेछ तिनीहरूको पुनर्स्थापन त गर्नु पर्यो नि। त अब हामीहरू बाधा छैनौँ, जसको भनौँ नि उठीबास भइरहेछ उनीहरूले मुद्दा हालेका छन्। सामान्य सर्वोच्च अदालतमा पेन्डिङ छ, अहिले पूर्ण इजलासमा गइसकेको अवस्था छ। जुन दिन पूर्ण भनौँ नि पूर्ण इजलासबाट फैसला हुन्छ त्यो दिन मलाई लाग्छ यसको एउटा टुङ्गो लाग्छ। टुङ्गो लागिसकेपछि भले त्यो तोड्ने नै निर्णय होस्, त्यसले केही फरक पर्दैन, तर उहाँहरूको व्यवस्थापन होस्। जसको घरधुरीहरू परिरहेछ त्यसमा, जसको पूर्ण रूपले उठीबास भइरहेछ, हामी सुकुम्बासीहरूलाई जग्गा र घर बनाएर दिन्छौँ र अब भएका मान्छेलाई उठाइदिने यो अलिकति सामाजिक न्याय र संविधानको विपरीत हुन्छ जस्तो मलाई लाग्छ। मान्य न्यायाधीशहरूको हातमा छ, उहाँहरूले जुन डिसिजन गर्नुहुन्छ जनताको पक्षमा गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र जनता वीरगञ्जको चाहिँ विकासमुखी नै हो, विकासको विरोधी छैन। उहाँहरूको डिमान्ड एउटै छ कि हाम्रो चाहिँ मुआवजा पाओस्, हामी जग्गा छोड्न तयार छौँ। र अर्को महानगरपालिकाले जुन एउटा निर्वाचित जनप्रतिनिधिको संस्थाले, स्थानीय सरकारले एउटा निर्णय के गरेको छ भने करिब करिब 14 लाइनको नयाँ सडकहरू बाइपासको रूपमा निस्किसकेका छ, जुन अहिले हेटौडाले पनि फाइनल गराएको छ हालसालै कि उसले पनि 25 मिटरको नतोडेर 16-16 मिटर गर्ने र नयाँ सडक उनीहरूले बाइपास निकालेको या निकाल्छौँ भनेका छन्। त्यो कारणले गर्दा उनीहरूको कुरा सुनियो। हामी पनि त्यही कुरा मागेका थियौँ कि 15-15 मिटर गरियोस्, सजिलै मान्छेले दिन्छन्, धेरैजनाको उठीबास हुँदैन। अब बाँकीको जतिजना मान्छेको उठीबास अलिकतिको हुन्छ भने पनि त्यसको मुआवजा दिएर हामीहरू यो कुरालाई टुङ्ग्याउन सक्छौँ भनेर हामी भनेका छौँ सरकारलाई। तर अब के भयो छ भने नि अलिकति तालमेल छैन कि सबैजना अब आफ्ना कुराहरूमा लागेका छन्। कमसेकम जसको समस्या छ त्यसको समस्यासँग एकचोटि बसेर उहाँहरूको समस्याको समाधान कसरी हुन्छ, एकचोटि केन्द्रीय सरकारले अभिभावकको भूमिका निभाइदिएको भए हामीहरू त्यसमा सहजीकरण गर्न तयारै छौँ। हाम्रा साथीहरूले निर्णय गरेकै छन्। त कमसेकम यो कुरा विषय टुङ्गो लाग्थ्यो र वीरगञ्ज बजार सुव्यवस्थित हुन्थ्यो। त्यो पनि टुट्ने स्थिति भएन भने कुनै कारणले गर्दा हामी के प्रस्ताव गर्न गइरहेछौँ आउने नगरसभाबाट भने अहिले भएका फुटपाथमा सबै तोडेर सडक बढाउने, पुरै कालो पत्रे नै गर्ने र नागरिकको जुन घर छ त्यसबाट 10 फिट तल तलको तल्लामा ठाउँ मागेर फुटपाथ बनाउने भित्रको, त्यसमा छत पनि हुन्छ, माथिको घर एज it is हुनसक्छ। एउटा तरिका त्यो पनि हुनसक्छ। हेर्नुहोस्, यहाँ सहर बसाउने कुरा हुन्छ, यहाँ सहर उजाड्ने कुरा हुँदैछ। सहर उजाड्ने विषयमा र सभ्यता उजाड्ने विषयमा अलिकति सरकार गम्भीर हुनुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, कहिलेकाहीँ केन्द्रीय सरकार अलिकति बाधक भएको हो कि जस्तो फिल हुन्छ काम गर्दै जाँदा?
होइन, केन्द्र सरकार बाधक होइन। केन्द्र सरकारको बानी के छ भने केन्द्रीकृत रूपमै सबै निर्णय गर्ने, कहाँ समस्या छ समस्याको थलोमा आएर पनि कमसेकम अलिकति बुझेर काम गर्नुपर्छ। उहाँका विभागीय मान्छेहरू जुन हुन्छन् उनीहरूले गरेर गलत रिपोर्टिङ गर्छन्। त्यो गलत रिपोर्टिङको नतिजा के हुन्छ भने मन्त्रीजीहरू त आउनुहुन्न नि कहिले पनि हामी कहाँ। मन्त्रीजीहरू कमसेकम आएर बुझ्नु पर्यो, नभए त स्थानीय सरकार छ। पहिला स्थानीय सरकार थिएन, त्यति बेला केन्द्रमा बसी बसी निर्णय गर्नु सजिलो थियो। अहिले त स्थानीय सरकार, स्थानीय जनप्रतिनिधि छ, स्थानीय जनताको चाहना के छ भने कमसेकम उहाँहरूले आएर बुझिदिएको भए आज यति ठुलो समस्या नै हुँदैन थियो। पब्लिकलाई गएर अदालतमा जानै नै पर्ने स्थिति हुँदैन थियो। अलिकति कहीँ न कहीँ समन्वयको अभाव छ।
हुन्छ, अब तिलियापुरको नदीको पुल चाहिँ कहिले बन्छ?
हेर्नुहोस्, तिलावे नदीको पुल अब हामीले ठेका दिएको होइन, त्यो ठेका पनि केन्द्र सरकारले दिएको हो।
हजुर,
अहिले मैले सुनेको छु 5 दिन अगाडिदेखि काम सुरु भएको छ। अब त्यो चाहिँ मलाई लाग्छ 1 सालभित्र उहाँहरूले कम्प्लिट गर्नुहुन्छ।
हुन्छ, अब हजुर आइसके पछाडि हजुरले गरेको मैले यो काम चाहिँ मैले सुधारेँ जस्तो चाहिँ के के लाग्छ?
हेर्नुहोस्, त्यो वीरगञ्जमा हामीहरू वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट सुरु गऱ्यौँ, जहाँ हामी चाहिँ 1 करोड लिटर पानी एभ्रिडे हामी प्रशोधन गरिरहेछौँ अनि त्यसपछि मात्र सिरसिया नदीमा त्यो पानी जान्छ शुद्ध भएर।
तिनवटा भनिदिनुहोस् ल।
दोस्रो, हामी यहाँ चाहिँ फोहोर मैला व्यवस्थापन केन्द्र जुन हाम्रो अधुरो योजना थियो 18% मात्र पुरा भएको थियो, त्यो हामी सुरु गर्न गइरहेछौँ 5-6 दिनमा। वीरगञ्ज बस पार्क हामी सुरु गऱ्यौँ र अहिले वीरगञ्जमा सबभन्दा ठुलो काम के हुँदैछ भने 24 करोडको लागतमा हामी सम्पूर्ण पोलहरूमा 40, 60 र 100 वाटको लाइट राख्दैछौँ, जसमा चाहिँ 301वटा सानो स्टेसनहरू पनि बन्छ जुन अटो हुन्छ, आफै अन अफ हुन्छ। र अहिले त्यसको कारणले गर्दा 1.5 करोडको बिजुलीको बचत, जुन एउटा ऊर्जा हाम्रो खेर गइरहेको थियो त्यो पनि हाम्रो बचत हुन्छ। र त्यसको सँगसँगै हामी करिब करिब 125 किलोमिटर सडक वीरगञ्जभरिमा पिच सडक चाहिँ हामी कम्प्लिट गर्छौँ यो बिचमा। त्यसको सँगसँगै नाला पनि कम्प्लिट गर्छौँ।
हुन्छ, अब हजुरसँग जति समय बाँकी छ, 5 वर्षको हो, अब 2.5 वर्ष भइसक्यो, अब यति जति समय बाँकी छ यसमा चाहिँ म एक्सट्रिम यो काम चाहिँ म गर्छु है गर्छु भन्ने चाहिँ के के छ?
अनि हामी जुन पाइपलाइनमा राखेका छौँ नि, सबभन्दा ठुलो कुरा के छ, मेडिकल वेस्टको व्यवस्थापन यहाँ थिएन। अहिले हामी मेडिकल वेस्टलाई व्यवस्थित गर्नको लागि एकीकृत मेडिकल वेस्ट ग्रिन सेन्टर भनेर बनाउँदैछौँ। त्यो पुरा हरित स्टाइलमा हुन्छ। त्यहाँनिर 150वटा हाम्रो हेल्थ फेसिलिटिजहरूको फोहोर लगेर हामी उसलाई प्रशोधन गर्छौँ। प्रशोधन इन the sense उसलाई हामी जुन अहिले इन्फेक्टेड आएर डिसइन्फेक्टेड गरेर त्यसपछिबाट हामी उसलाई सेल आउट गर्छौँ या बरी गर्छौँ, पहिलो काम। दोस्रो हामी के गर्दैछौँ भने अहिलेसम्म हाम्रो फोहोर जुन थियो त्यो मोहरमा परिणत गर्न सकेका थिएन। अब चाहिँ वीरगञ्ज महानगरपालिकाले आउने 9 महिनाभित्रमा वर्ल्ड ब्याङ्क र भनौँ नि हामी चाहिँ वैकल्पिक ऊर्जा केन्द्रको सहयोगमा एउटा प्रोजेक्ट बनाउँदैछौँ 22 करोडको। त्यसमा चाहिँ फोहोरबाट चाहिँ करिब रोज हामी 18 टन जति मल बनाउँछौँ, जैविक मल, र 3500 किलो मिथाइन ग्यास बनाउँछौँ। यो एउटा नयाँ काम हामी सुरुवात गर्न गइरहेछौँ। छिटै हामी त्यसका टेन्डरहरू लिएर जाँदैछौँ। 24 करोडको मैले योजना भए जुन उज्यालो वीरगञ्ज अभियान अन्तर्गत हामी सुरु गर्दैछौँ र साथसाथमै 27 किलोमिटर सडक राष्ट्रिय योजनाको 50% लगानी र हाम्रो 50% लगानी सम्पूरक कोष लिएर हामी नयाँ सडकहरू बनाउँदैछौँ, नयाँ पुलहरू बनाउँदैछौँ।
यो व्यवसाय गरिरहेको मान्छे होइन, जनप्रतिनिधि भएर आउनु भएको छ, यो व्यवसाय गर्नै सजिलो रहेछ कि जनता कुरा सुन्न चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ?
हेर्नुहोस्, व्यवसाय गर्नु पनि आफ्नो ठाउँमा च्यालेन्जिङ हो, किन त्यहाँ पनि रिस्क फ्याक्टर जहिले पनि इन्भल्भ भएको हुन्छ र ग्राहकलाई सन्तुष्टि दिने होइन, जनतालाई राम्रो प्रडक्ट बनाएर दिने या ल्याएर दिने भन्ने काम हुन्छ। यहाँ पनि त्यस्तै हो, जनतालाई सन्तुष्टि नै दिनुपर्ने हो, तर जनताको यहाँ सन्तुष्टि भनेको भोटसँग जोडिएको हुन्छ। हेर्नुहोस्, हामीले त अब राजनीति गरेपछि भोट पनि फेरि लिएर फेरि भनौँ न चुनाव जित्नु छ, त यहाँ च्यालेन्ज अर्कै किसिमको छ। त्यहाँ व्यापार कम बेसी भयो भने फरक पर्दैन, तर यहाँ भोट अलिक पनि कम बेसी भयो भने धेरै फरक पर्दो रहेछ। त्यो कारणले यहाँ अलिक जिम्मेवार हामीले बढी बन्नुपर्छ, जनताको लागि दिन रात एक गर्नु परेको छ। अहिले मेरो लाइफस्टाइल बिहान 6 बजीदेखि लिएर राति 11 कुन बेला बस्छ जनताको काममा थाहा हुँदैन। आफ्नो व्यापार व्यवसाय नदेखेको त 3 वर्षै भइसक्यो होइन। मैले गर्न प्रयास पनि गर्दैछु, जुन म सामाजिक क्षेत्रबाट आएको मान्छे पनि हो होइन। मैले जहिले पनि यो आँखाको अपरेसन गर्ने, एजुकेसन सेक्टरमा काम गर्ने त्यो अहिले पनि गरिरहेछु। यो साल पनि मैले मेयर कल्याणकारी कोष जुन मैले आफ्नो तलब भत्ता जोडेर राखेको थिएँ त्यसबाट 1600 जनाको अपरेसन गरेको छु आँखाको, त्यो पनि फेको प्रविधिबाट। त्यो फेको प्रविधिबाट 7,000 8,000 खर्च लाग्दो रहेछ। त्यस्तो अपरेसनहरू म गराइराखेको छु। केही बच्चीहरूलाई मैले त्यो जुन मैले पैसा राखेको छु मेयर फन्डमा पढाउन उच्च शिक्षा पढाएको छु। अहिले खातुनको जुन एसिड एट्याक भयो त्यसलाई हेल्प गरेको छु होइन। केही विधवाहरूको पनि मैले व्यवस्थापन मिलाएको छु। यस्ता यस्ता काम गरिरहन्छु। मेरो आफ्नो सामाजिक लाइफ अहिले पनि मेरो चलिरहेछ, तर जुन मैले सानो रूपमा सामाजिक लाइफ गर्थेँ नि अहिले ठुलो रूपमा गरिरहेको छु। त्यसरी म राजनीतिलाई मेरो यो नयाँ दायित्वलाई जिम्मा लिए जस्तो लाग्छ मलाई।
हजुरको नयाँ दायित्व त अब नगरवासीको अपेक्षासँग जोडियो नि त।
हजुर, तब नगरवासीको अपेक्षा पूर्ण गर्नमा म कुनै कसर बाँकी छोडेको छैन। हो, उहाँले अपेक्षा गरेको सम्पूर्ण म गर्न सक्दैन, त्यसको लागि त मलाई फेरि अझ टाइम लाग्छ। फेरि उहाँहरूले चाहनुहुन्छ भने फेरि सेवा गर्न आउला, नचाह्यो भने छोडिदिउँला होइन। तर मैले गर्न सक्ने म्याक्सिमम म चाहिँ गरिराखेको छु, प्रयास भइरहेछ।
जाँदा जाँदै हजुरको नगरवासीलाई केही सन्देश छ भने?
मेरो एउटै सन्देश छ नगरवासीलाई कि अपेक्षा आकाङ्क्षा गर्नु राम्रो कुरा हो, तर त्यो अपेक्षा आकाङ्क्षामा खालि एउटा मेयरलाई चाहेर मात्र पुरा गर्न सक्दैन। 4.5 लाख जनताले पनि त्यसमा सहयोग गर्नुपर्छ। तब हामी वीरगञ्जलाई सभ्य, सुन्दर र शान्त र एउटा समृद्ध सहर बनाउन सक्छौँ जस्तो मलाई लाग्छ।
हुन्छ, हजुरको समयको लागि धेरै धन्यवाद।
धन्यवाद बहिनी।